कर्ण लघुकथा मञ्चको फेसबुक पेजको प्रत्यक्ष प्रसारणमा स्वदेश तथा विदेशको भूमिबाट जोडिनुभएका तमाम आदरणीय स्रष्टा, सर्जक, साहित्यप्रेमी व्यक्तित्वहरूमा हार्दिक नमस्कार, एकमुष्ट स्वागत तथा न्यानो साहित्यिक अभिवादन। आज मिति 2082 साल असोज 10 गते शुक्रबार, तदनुसार सेप्टेम्बर 27, 2025, असोज शुक्ल चतुर्थी तिथि, नेपाल सम्बत 1145। सदाको शुक्रबार झैँ आज पनि साप्ताहिक कार्यक्रम अन्तर्गत साँझ 8:30 बजेदेखि 9 बजेसम्म करिब आधा घण्टाको समय यहाँहरूले कर्णलाई ऊर्जा, हौसला र गतिशीलता प्रदान गर्नको निम्ति कर्णको फेसबुक पेजमा प्रेषित गर्नुभएका सुन्दर सुन्दर लघुकथाहरूमध्ये तीनवटा लघुकथाहरू छनौट गरी वाचन र विश्लेषणका निम्ति यहाँहरूको साथमा हामी उपस्थित भइसकेका छौँ। समीक्षक दीप मग्रान्तीज्यू र म प्रस्तोता पवित्र सापकोटा पुनः नमन टक्र्याउँछु यहाँहरू सम्पूर्णमा। साहित्यप्रेमी दिव्य मनहरू, हामी नेपालीहरूको महान चाडको सङ्घारमा उभिएका छौँ। यिनै महान चाडको पुनित अवसरमा बडा दशैं, शुभ दीपावली, त्यसका साथै छठ, ईद लगायत सम्पूर्ण चाडपर्वहरूको पुनित अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण साहित्यप्रेमी व्यक्तित्वहरू, आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै हाम्रा यी महान चाडपर्वहरूले समाजमा धार्मिक सहिष्णुता, आपसी सद्भाव र सांस्कृतिक विविधतालाई अझ प्रगाढ बनाउन सकोस्, पुनः कामना व्यक्त गर्दछु। म सदाको समयभन्दा 4 मिनेट अगाडि नै उपस्थित भइसकेकी छु। समय कहिलेकाहीँ हामीले प्रविधिले धेरै धोका दिइरहेको हुन्छ, त्यही कारण मैले कार्यक्रमलाई निर्धारित समयभन्दा 3-4 मिनेट अगाडि नै म जोडिसकेकी छु। दीप दाइले पनि यहाँ हामीलाई निहालिरहनु भएको छ। एकपटक हाम्रो उपस्थितिलाई निहाल्ने प्रयत्न गर्दैछु म। राजकुमार कार्कीज्यूको उपस्थिति छ, कुमार श्रेष्ठ दाईको उपस्थिति छ, रिवाज अर्यालज्यूको उपस्थिति छ, शान्ता भट्टराईज्यूको उपस्थिति छ, जय साउदिन लिम्बूको उपस्थिति छ, जगत वशिष्ठको उपस्थिति देखेकी छु मैले, भीम कुमार राईज्यूको पनि मैले यहाँ उपस्थित देखेकी छु, मैले नन्दलाल आचार्य सरलाई पनि यहाँ देखिसकेकी छु। त्यसै गरी केशव रिजालज्यूको उपस्थितिलाई पनि मैले यहाँ निहालिरहेकी छु। सम्पूर्ण सम्पूर्ण साहित्यप्रेमी व्यक्तित्वहरू, यहाँहरूलाई शुभभावसहित नमन टक्र्याउन चाहन्छु कार्यक्रममा। र कार्यक्रम अवधिभर रहेर हामीलाई साथ, सहयोग, प्रतिक्रिया, हौसला प्रदान गर्नुहुनेछ भन्ने पनि पूर्ण अपेक्षा गर्दछु। मैले यहाँ हाम्रो आजको समीक्षकज्यूलाई देखिसकेकी छु। म उहाँलाई जोड्ने प्रयत्न पनि गरिरहेकी छु र कार्यक्रमलाई अगाडि बढाउनेछु। म उहाँलाई जोडिरहेकी छु, एडिङ भनिरहेको छ। उहाँलाई जोड्ने बित्तिकै म कार्यक्रमलाई अगाडि बढाउने रहेका छन्। म यहाँहरू समक्ष आज छनौटमा परेका लघुकथाहरू वाचन गर्ने अनुमति चाहन्छु। पहिलो लघुकथा रहेको छ पुनरावृत्ति, जसलाई प्रेषित गर्नुभएको छ केशव रिजालज्यूले, उहाँले आफूलाई योगेश्वर दास भनेर पनि लेख्नु भएको छ। त्यसै गरी दोस्रो लघुकथा छ सुरेश कुमार पाण्डे र तेस्रो लघुकथा समर्थन भूमिका गैरे तिमल्सिनाज्यूले प्रेषित गर्नुभएका लघुकथाहरू छनौटमा परेका छन्। सम्पूर्ण आज छनौटमा पर्नुभएका अब्बल स्रष्टाहरूलाई पुनः एकमुष्ट नमन टक्र्याउँछु र म दीप दाईलाई नै जोड्ने प्रयत्न गरिरहेकी छु। उहाँ जोडिनु भयो कि जस्तो पनि मलाई लागिरहेको छ। दाई, समीक्षकज्यू।
हजुर, नमस्कार।
नमस्कार, नमस्कार हजुर, नमस्कार। हार्दिक स्वागत तथा अभिवादन।
धन्यवाद यहाँलाई पनि।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु, आराम छु। यहाँलाई कस्तो छ?
ठिकै छ, ठिकै छ। अनि हजुरले केही आफ्ना कुराहरू छन् भने हजुरलाई म 1 मिनेट राख्न दिन्छु, नत्र म कार्यक्रमलाई अघि बढाउँछु। नानी, यो हेरेर भयो एकचोटि।
ठिक छ, कार्यक्रम नै अगाडि बढाउँ, भरे फेरि नेटले के कस्तो गर्ला पछि ढिलो गर्दाखेरि।
बरु पछि कुरो गरौँ थप कुराहरू। हजुर, नमस्कार सम्पूर्णमा।
म थोरै यहाँ डिभाइसले दुःख दिइरहेको छ, म डिभाइस खोलिरहेकी छु। दुईटा डिभाइस चलाइरहेको थिएँ, एउटा डिभाइस ले अलिकति धोका दिइरहेको छ, यसलाई म हेर्दैछु र त्यसबाट म लघुकथाहरूलाई हेरिरहेकी छु। हुन्छ, लघुकथा, पहिलो लघुकथातर्फ नि म अगाडि बढ्छु। आजको पहिलो लघुकथा रहेको छ केशव रिजालज्यूले प्रेषित गर्नुभएको लघुकथा पुनरावृत्ति। म यसैलाई वाचनतर्फ अगाडि बढेँ है त समीक्षकज्यू।
हजुर, हस्, कृपया।
हुन्छ, पुनरावृत्ति यसरी अघि बढ्छ। नानी सेलाउँछ, छिटो आइज न। आमाले मलाई खान बोलाइरहनु भएको थियो। म आजै आइपुगेकी थिएँ विदेशबाट। म मेरी सबभन्दा मिल्ने पुरानी साथी, मेरो बुबा आमा भन्दा पनि नजिककी मान्छे मेरी हजुरआमासँग बस्न पुरै एक महिनाका लागि आएकी थिएँ। आमाले भन्दै हुनुहुन्थ्यो, म आउने भनेको सुनेदेखि नै हजुरआमाका भुइँमा खुट्टा थिएनन् अरे। हजुरआमा हाम्रो घरमा सबैका लागि बोझ भइसक्नु भएको थियो। कतिपय हाम्रा आफ्ना मान्छेलाई हाम्री हजुरआमा हुनुहुन्छ भन्ने पनि थाहा थिएन होला। हजुरआमा अर्कै फ्ल्याटमा काम गर्ने केटीका भरमा बस्नु भएको थियो। त्यो केटी र अर्की नर्सको खर्च मैले नै पठाइदिने गरेकी थिएँ। नभए हजुरआमाको हालत अझै कस्तो हुन्थ्यो होला, कल्पना पनि गर्न सकिँदैन। अरू सबैका लागि आँखामा हाल्दा नबिजाउने मेरी आमा हजुरआमाका लागि किन यति दुष्ट हुनुभएको हो, मैले बुझ्न सकेकी छैन। केही दिनका लागि मैले केटीहरूलाई बिदा दिएकी थिएँ। म आफ्नै हातले आफ्नो प्यारी हजुरआमाको सेवा गर्न चाहन्थेँ। हामीले कति हो कति कुरा गर्यौँ। म सानो हुँदाका रमाइला चकचकदेखि कति रुवाउने प्रसङ्ग पनि कोट्यायौँ। एकैछिनमा हाँस्थ्यौँ, एकैछिनमा रुन्थ्यौँ। बेला बेलामा पिसाब फेराइरहनु पर्थ्यो। गफको सुरमा मैले बिर्सेछु, उहाँको भुसुक्कै पिसाब छुटेछ। मैले हतार हतार तन्नाएर लुगा फेराएँ अनि च्वाप्प मुहाई खाएँ। हजुरआमा खुसीले झन्डै डाको छोडेर रुनुभयो। मैले सम्झेँ, म सानी हुँदा कहिलेकाहीँ यसरी नै निन्द्रामै ओछ्यानमा पिसाब फेर्थेँ। हजुरआमा मेरो लाज जोगाइदिन मैले सुन्ने गरी भन्नुहुन्थ्यो, म पानी खाँदै थिएँ, नानी सुतेको ठाउँमा पोखिएछ है। अनि त्यसरी नै मुहाई खानुहुन्थ्यो गालामा। म लघुकथाको अन्त्य अन्त्यतिर आइपुगेकी छु। आमाले फेरि मलाई बोलाउन थाल्नुभयो। मैले भने, म हजुर आमाको ओछ्यान सुकाएर आउँछु है आमा। यहाँ गफ गर्दा गर्दै मेरो हातमा हजुरआमाको ओछ्यानमै पानी पोखियो। लघुकथा समाप्त भएको छ। विराटनगर 13 रोडसेसबाट प्रेषित गर्नुभएको लघुकथा, सुन्दर लघुकथा, यथार्थपरक लघुकथा, समाजमा आधारित लघुकथा प्रेषित गर्नुभएको छ। उहाँप्रति हार्दिक आभार प्रकट गर्दै यो सुन्दर लघुकथाको सुन्दर समीक्षा गरिदिन हुनको निम्ति म आजका समीक्षकज्यूलाई सविनय अनुरोध गर्दछु।
हस्, धन्यवाद प्रस्तोताज्यूलाई। आजको हाम्रो यस कार्यक्रममा प्रत्यक्ष सहभागी भएर हाम्रो यस कार्यक्रमलाई सुनिरहनुहुने अथवा प्रत्यक्ष सहभागी भएर हामीलाई साथ दिइरहनुहुने सम्पूर्ण लघुकथा प्रेमीज्यूहरूमा म दीप कुमार मराठीको तर्फबाट साथै कर्ण लघुकथा मञ्चको तर्फबाट यहाँहरूलाई 2082 सालको बडा दशैंको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दै आजको यस लघुकथा कर्ण पुनरावृत्ति लघुकथाको समीक्षा गर्न गइरहेको छु, जसलाई केशव रिजालज्यूले सम्प्रेषण गर्नुभएको छ र भर्खरै हाम्रो प्रस्तोताज्यूले वाचन गरेर यहाँहरूले सुनिसक्नु भएको छ। केशव रिजालज्यूलाई आज मलाई उहाँको पुरानो लघुकथाको र उहाँ र मेरो सम्बन्ध बारेमा हल्का मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ।
कर्ण लघुकथा मञ्चले प्रकाशन गरेको कर्ण लघुकथा सङ्ग्रहमा उहाँले एउटा लघुकथा पठाउनु भएको थियो, जसलाई मैले केही सम्पादन गरेर लघुकथामा समाविष्ट गरेका थियौँ र उहाँलाई केही लघुकथाका विषयमा केही जानकारीहरू पनि गराएको थिएँ र आज उहाँले एकैपटकको हाम्रो प्रयासमा उहाँले धेरै उन्नत र राम्रा राम्रा लघुकथाहरू लेख्न थालिसक्नु भएको छ। मलाई बडो खुसी, बडो गर्व लागिरहेको छ हाम्रो केशव रिजालज्यूदेखि। धेरै पुराना लघुकथाकारहरूले अझैसम्म ठ्याक्कै भाका नटिपिराखेको अवस्थामा उहाँले थोरै समयमै राम्रा राम्रा लघुकथाहरू लेख्न थालिसक्नु भएको छ र उहाँदेखि अरू पनि लघुकथाकारहरूले अभ्यास लिन सक्नुहुनेछ, उहाँबाट केही सिक्न सक्नुहुनेछ। लघुकथा लेख्न जति सजिलो छ, लघुकथा लेख्न त्यति नै गाह्रो पनि छ। तसर्थ लघुकथाको सम्पूर्ण विषयवस्तु, त्यसका अङ्गहरू, त्यसका तरिकाहरू, सम्पूर्ण कुरालाई मजाले हामीले बुझ्यौँ र केही प्रयास गऱ्यौँ भने राम्रो लघुकथा सिर्जना गर्न सक्छौँ। त्यसको ज्वलन्त उदाहरण हुनुहुन्छ हाम्रो केशव रिजालज्यू, जसको उहाँको लघुकथा म यहाँलाई समीक्षा गरेर सुनाउन गइरहेछु। उहाँको लघुकथाको शीर्षक छ सर्वप्रथम पुनरावृत्ति अथवा फेरि पनि दोहोरिनु र लघुकथाको मापदण्ड अनुसार शीर्षक पनि छोटो हुनुपर्छ भन्ने अवधारणा अथवा मान्यता अनुसार उहाँले एउटा शब्दमा शीर्षक राख्नुभएको छ, जुन आफैमा अब्बल छ। त्यस्तै गरेर लघुकथाको उठानमा यहाँले वर्तमान परिवेशबाट लघुकथा उठाउनु भएको छ र वर्तमान संवादबाट लघुकथा उठाउनु भएको छ। त्यो पनि लघुकथाको मापदण्डभित्रको एउटा मापदण्ड हो, जसमा उहाँको कथा अब्बल देखिएको छ। उहाँले वर्तमान संवादबाट र वर्तमान परिवेशबाट लघुकथालाई उठान गर्नुभएको छ। त्यस्तै गरेर लघुकथाको विकासलाई उहाँले हजुरआमा र उनीहरूको माया प्रेम अथवा विगतका घटनाक्रमहरूलाई सम्झिँदै त्यसकै विषयमा लघुकथालाई व्याख्या गर्दै उहाँले लघुकथालाई विकास गर्नुभएको छ। जुन उहाँका शैलीहरू पानी जस्तै सललल बगेका छन्, बुझ्नलाई सजिलो साधारण शब्दहरूमा उहाँले लेख्नुभएको छ। कुनै त्यस्तो गाह्रो घुमाउरो अथवा बुझ्न नसकिने कठिन तरिकाले उहाँले लेख्नु भएको छैन र लघुकथामा हुनुपर्ने यो पनि एउटा गुण हो, जसमा उहाँ त्यसमा पनि सफल देखिनु भएको छ। त्यस्तै गरेर कालदोषमा उहाँको लघुकथा कालदोष मुक्त छ। उहाँले किनकि वर्तमान परिवेशमै अथवा त्यही समयमै सुरु गरेर त्यही क्षणिक समयभित्रै नै अन्तरालमै उहाँले लघुकथालाई समापन गर्नुभएको छ, जसले गर्दा कालदोष मुक्त छ उहाँको लघुकथा। अब उहाँको लघुकथाको समापनमा आउँदाखेरि उहाँको लघुकथाको समापन बडा राम्रोसँग उहाँले समापन गर्नुभएको छ। दह्रो झट्का नभए तापनि विपरीत भावमा उहाँले लघुकथालाई समापन गर्नुभएको छ, जुन सशक्त समापनको एउटा उदाहरण हो। यहाँ गफ गर्दा गर्दै मेरो हातबाट हजुरआमाको ओछ्यानमै पानी पोखियो भनेर जसरी बाल्य अवस्थामा हजुरआमाले नातिनीको गल्तीलाई लुकाउनको लागि उसलाई चाहिँ अरूको सामनेमा बेइज्जत हुनुबाट बचाउनको लागि जुन झुट बोल्नुभयो र नातिनीलाई जसरी बचाउनु भएको थियो, ठ्याक्कै अहिले त्यसरी नै आफ्नो हजुरआमाको गल्तीलाई लुकाउँदै हजुरआमालाई चाहिँ लज्जित हुनुबाट बचाउनको लागि जुन किसिमको उपाय उनले यहाँनिर व्याख्या गर्नुभएको छ लघुकथाकारज्यूले, वास्तवमै बडो मिठो तरिकाले समापन गर्नुभएको छ र यसमा उहाँको लघुकथा समापनको हिसाबले अब्बल छ। यहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु यति राम्रो लघुकथा लेख्नु भएकोमा। त्यस्तै गरेर विषयवस्तुमा पनि अब्बल छ। यहाँले जुन किसिमले जुन विषयवस्तुलाई उठान गर्नुभएको छ, एउटा घरमा हजुरआमा र बुहारी, हजुरआमाको अथवा वृद्धहरूको अवस्था कस्तो हुन्छ वृद्धकालमा, र त्यसमा पनि विशेष त सासु बुहारीको समय रिलेसन कस्तो हुन्छ, किन यस्तो हुन्छ भन्ने कुरोमा एउटा सशक्त प्रश्न उठाउनु भएको छ। यसमा पनि उहाँ अब्बल देखिनु भएको छ भने कौतूहलता त्यति दह्रो कौतूहलता त छैन, र पनि यहाँको लघुकथा अब्बल नै छ। सबै लघुकथाहरूमा झट्का, कौतूहलता इत्यादि कुराहरूलाई समावेश गर्न सकिँदैन, हुँदैन पनि, तर पनि यो नभए तापनि उहाँको लघुकथा अब्बल छ। अब झट्काको हिसाबले हेर्ने हो भने समापनमा उहाँको झट्का जस्तो देखिए तापनि यसलाई चाहिँ अझ भन्ने हो भने विपरीत भावमा चाहिँ भन्न अझ मिल्छ झट्काभन्दा पनि। चुटकिला र टुक्काको विषयमा उहाँको लघुकथामा चुटकिला र टुक्काहरू उहाँले प्रयोग गर्नुभएको छैन। अक्सर हामीले लघुकथालाई उठान गर्दाखेरि अथवा समापन गर्दाखेरि अथवा बिचैमा पनि हामीले चुटकिलाहरू अथवा माफ गर्नुहोला, टुक्का र उखानहरूलाई समावेश गरेर लघुकथा लेख्दाखेरि अझ अब्बल र उत्कृष्ट हुन्छ, किनकि टुक्का र उखानहरूले लामो व्याख्याको रूपमा चाहिँ भन्नुपर्ने कुराहरूलाई छोटो रूपमै भन्न सकिने हुनाले र पुराना हाम्रा यथार्थहरूलाई पनि यसले चाहिँ दर्शाउने हुनाले पनि यस्ता कुराहरू प्रयोग गरेर लघुकथा लेख्दाखेरि अझ उत्कृष्ट हुन्छ भन्ने हाम्रो नयाँ मान्यता छ। त्यस्तै गरेर उद्देश्य र सन्देशमा उहाँको जुन उद्देश्यले लेख्नुभयो कथा, यो कथा लेख्नुभएको छ र जुन सन्देश दिनु खोज्नु भएको छ त्यसमा पनि उहाँको यो लघुकथा अति अब्बल देखिएको छ। कथाको भेद शीर्षकले खोलेको छैन, जुन पुनरावृत्ति उहाँ शीर्षक राख्नुभएको छ र यसको समापन अथवा कथाले एकैचोटि अन्तमा गएर मात्रै पुनरावृत्तिको अर्थ खोलेको हुनाले यसमा पनि उहाँको लघुकथा अब्बल देखिएको छ। शीर्षकले लघुकथालाई सम्बोधन गर्न सकेको छ। उहाँको जुन शीर्षक पुनरावृत्ति छ त्यसले लघुकथाको समापनमा चाहिँ पुनरावृत्तिको एउटा राम्रो उदाहरण राख्दै उहाँले लघुकथा समापन गर्नुभएकोले पुनरावृत्ति शीर्षकले पनि उहाँको लघुकथालाई सम्बोधन गरेको छ भने विषय र उद्देश्यको हिसाबले पनि लघुकथा अब्बल छ। आफ्नो विषयमा लघुकथा उहाँले जुन लेख्नु भएको छ त्यसमा उहाँ सफल हुनुहुन्छ भने उहाँको लघुकथामा केही एउटा राम्रो लाइनहरू म यहाँलाई इङ्गित गराउन चाहन्छु। कस्तो हुन्थ्यो होला कल्पना गर्न सकिँदैन। अरू सबैका लागि आँखामा हाल्दा नबिजाउने मेरी आमा हजुरआमाका लागि किन यति दुष्ट हुनुभएको हो मैले बुझ्न सकेको छुइनँ। अघि पनि मैले भने सासू र बुहारीको सम्बन्ध जान्दाखेरि आमा र छोरीको हो भने नजान्दाखेरि दुश्मन दुश्मन जस्तो सम्बन्ध हुन्छ। यो हाम्रो घर घरमा यस्ता उदाहरणहरू हामी देख्न पाउँछौँ, जुन कुरालाई लघुकथाकारले राम्रोसँग यहाँनिर व्याख्या गर्नुभएको छ। यहाँनिर अलिकति यो लाइन लेख्दा लेख्दै पनि अलिकति अधुरो जस्तो चाहिँ हुन्छ। हजुरआमाका लागि किन यति दुष्ट हुनुभएको हो, यसमा अझ अलिकति केही एक दुईवटा लाइन थपेर उहाँले अझ स्पष्ट पार्नु खोज्नु भएको पार्नुभएको भएदेखि यो लाइनको महत्त्व अझ बढ्थ्यो कि भन्ने हो। तर पनि लघुकथाका अगाडि र पछाडि यस्ता कुराहरूले लेखिसक्नु भएकोले त्यति खास फरक पर्दैन। तसर्थ मैले यहाँनिर यो शब्द देखाउनु खोज्नु कारण के हो त भन्दाखेरि हाम्रो समाजमा, हाम्रो घर घरमा सासू र बुहारीको सम्बन्धलाई हामीले कसरी यादगार र सम्माननीय बनाउन सकिन्छ भन्ने कुरालाई ध्यानमा पुर्याउन सक्नुपर्छ भन्ने कुरालाई यहाँले लघुकथाको मार्फतबाट इङ्गित गर्नु खोज्नु भएको छ। त्यही कुरो यहाँलाई मैले इङ्गित गराउन चाहेँ र अन्तमा यति राम्रो लघुकथा सम्प्रेषण गरेर हाम्रो कर्ण लघुकथा मञ्चलाई साथ सहयोग गरिरहनु हुने हाम्रो मित्र तथा हाम्रा कर्ण लघुकथा मञ्चको आजीवन सदस्य पनि हुनुहुन्छ उहाँलाई हार्दिक धन्यवाद, हार्दिक बधाई र फेरि पनि यस्तै लघुकथाहरू सम्प्रेषण गरेर साथ सहयोग गर्दै हुनुहुन्छ भन्ने म आशा र अनुरोध गर्दै आजको यस समीक्षाबाट म यहाँहरू समक्ष अहिलेको लागि बिदा माग्न चाहन्छु र प्रस्तोताज्यूलाई पुनः अर्को लघुकथा वाचन गर्नको लागि अनुरोध गर्न चाहन्छु। अहिलेलाई बिदा पाउँ। हस्त, नमस्कार।
हस् समीक्षकज्यू, सुन्दर समीक्षा गर्नुभएको छ। सुन्दर लघुकथा थियो केशव रिजालज्यूको। उहाँको उपस्थिति चाहिँ मैले देखेकी छुइनँ कि सुरुमा देखेकी थिएँ, फेरि उहाँ कता बाहिरिसक्नु भएको छ अथवा यहीँ हुनुहुन्छ, मैले देख्न सकिरहेको अवस्था छैन। पक्कै पनि यहाँले गरिदिनु भएको समीक्षा उहाँले आफ्नो जीवनमा लागू गर्नुहुनेछ र अन्य लघुकथाहरू लेख्ने क्रममा उहाँले पक्कै पनि आफूलाई ध्यान दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दछु। र यस्तै यस्तै सुन्दर लघुकथाहरू कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा उहाँलाई लेख्नुहोस्, पोस्ट गर्नुहोस्, म भनिरहनु पर्दैन, किनभने अघि समीक्षकज्यूले भनिसक्नु भएको छ, आजीवन सदस्य हुनुहुन्छ कर्ण लघुकथा मञ्चको, सक्रिय हुनुहुन्छ, ऊर्जावान हुनुहुन्छ, कुनै कार्य गर्न अरूलाई पनि उत्प्रेरणा प्रदान गर्ने क्षमता भएको अब्बल व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पुनः हार्दिक आभार प्रकट गर्दछु र आजको लघुकथा छनौट गर्ने छनौटकार दाई कुमार दाईलाई पनि म हार्दिक आभार प्रकट गर्दै म दोस्रो लघुकथातर्फ अघि बढ्छु। आजको दोस्रो लघुकथा रहेको छ सुरेश कुमार पाण्डेज्यूले प्रेषित गर्नुभएको लघुकथा औलाद। प्रेषित गर्नुभएको छ लघुकथा औलाद। सुरु गर्नुभन्दा पहिला म उपस्थित व्यक्तित्वहरूको एकपटक प्रतिक्रिया पढ्ने जमर्को गर्दैछु। सुरेश कुमार पाण्डेज्यूको उपस्थिति छ, म उहाँकै लघुकथा वाचनतर्फ लाग्दैछु। त्यसै गरी वासुदेव घिमिरेज्यूको यहाँ उपस्थिति मैले देखिरहेकी छु। राजकुमार कार्कीज्यूको उपस्थिति छ, कुमार दाई उपस्थित हुनुहुन्छ, केशव रिजालज्यू हेरिरहनु भएको रहेछ। सम्पूर्ण सम्पूर्ण व्यक्तित्वहरूलाई पुनः एकमुष्ट नमन व्यक्त गर्दै म लघुकथा औलादलाई वाचन गर्ने अनुमति चाहन्छु। लघुकथा औलाद यसरी अघि बढ्छ। बाबा अचानक यहाँ सञ्जयले हुकुमलाई घर आएको देखेर आश्चर्य भयो। छोरा, तिमीलाई भन्न भुलेछु, तिमीलाई थाहा नै त छ मेरो घुँडा दुख्न थालेको धेरै भयो, अहिले यतै उपचार गराउने भनी आए। हुकुमले सर आएको कारण बताए। अब कहाँ यता हजुरले पहिल्यै नभनेको भए हुन्थ्यो नि, पहिले त हामी 15 दिन जति कतै जाँदैछौँ। हजुर एउटा काम गर्नुहोस्, नजिकै दामोदरको घर जानुहोस्, त्यो पनि छोरा नै हो। सञ्जयले एकछिन बस्नुहोस् पनि भनेन। नजिकै दामोदर र छोरी मालतीको पनि घर थियो। हुकुम धमिलो मन गराएर केही नबोली दामोदरका घरतर्फ लागे। आँगन जुधेको घर पुगेर दैलो घटघटाए। बाबा हजुर, दामोदरले खुट्टामा ढोक गर्यो र आश्चर्य हुँदै सोध्यो, बाबु घुँडा दुखेर हैरान भए, त्यसैले उपचार गराउन भनी आएको। उनले आफू आउने कारण बताए। बाबा हजुर पनि यस्ता झिना मसिना उपचार त उतै गाउँमै पनि हुन्थ्यो होला, उतै नगराएर किन दुःख पाउनु भएको? दामोदरले भन्यो। घुँडाको अपरेसन गर्नुपर्छ भन्यो बाबु डाक्टरले, त्यसको लागि 40-50 हजार खर्च बतायो, त्यत्रो पैसा थिएन र यहाँ आए। हुकुमले आफ्नो दुखेसो बताए। हामीसँग पनि कहाँ हुन्छ र रुपैयाँ, तलबले खान लगाउन ठिक्क हुन्छ, मसँग त एक पैसा पनि छैन, दाइसँग भन्नुहोस्। दामोदरले आफ्नो कुराको बिट मार्यो। केही पैसा आपतकालका लागि राख, कसैलाई पनि छैन भनेर बुढा आफूलाई दुःख परेको बेला कसैले हेर्दैनन्। हुकुमलाई पनि दिन आफ्नै बुढीले भनेको कुरा सम्झना भयो। बाबु मालती घरै छ होली आज? हुकुमले छोरीलाई सोधे। जानुहोस् बा, घरै छिन्, दामोदरले घर देखाउँदै भन्यो। हुकुम छोरीका घरमा जाँदा पहिले त अकमकियो, तर कता जाने, ऊ विवश भएर छोरीको घरतर्फ लागे। अहिलेसम्म दुवै छोराले गरेको व्यवहारले उनको मन धमिलो भएको थियो। छोरीको पनि घर नजिकै भएपछि पसेरै जानु पर्यो भन्ने उनको मनमा थियो। घर पुगेर डोरबेल बजाए। बाबा हजुर, मालतीले उनले उचालेको झोला छोपी र भित्र लगिन्। हालचाल सबै सोधपुछ गरिन्। चिया नास्ता पछि आउने कारण सोधी। छोरी घोडाको अपरेसन गर्न पर्यो भनेर आएको, अब घर फर्किन्छु, एकछिन तिमीलाई भेट्न मात्र पसेको, उनले भने।
किन उपचार नगराएर फर्किने नि? मालतीले सोधी। अहिले मसँग पैसा छैन, घरबाट लिएर आउनु पर्ला, हुकुमले भने। म लघुकथाको अन्त्यतर्फ आइपुगेकी छु। बाबा, म छु नि, हजुरको छोरी अपरेसन म गराउँछु, मालतीले मुस्कुराइन्। छोरीको कुरा सुनेर हुकुमका आँखा रसाए। दाङ घोराई 18बाट प्रेषित गर्नुभएको लघुकथा, एकदम मर्मस्पर्शी लघुकथा, कता कता घाँटी नै अवरुद्ध हुने खालको लघुकथा प्रेषित गर्नुभएको छ सुरेश कुमार पाण्डेज्यू। सुन्दर लघुकथाको निम्ति यहाँलाई हार्दिक आभार प्रकट गर्दै यसको समीक्षाको निम्ति म आजका समीक्षकज्यूलाई समय हस्तान्तरण गर्दछु।
हस्, धन्यवाद प्रस्तोताज्यूलाई। लघुकथाकार सुरेश कुमार पाण्डेज्यू, यहाँलाई मेरो नमस्कार, साथै दशैंको शुभकामना पनि। यहाँले मलाई सुन्दै हुनुहुन्छ होला सायद, र हाम्रा आज हामीलाई सुनिराख्नुहुने सम्पूर्ण लघुकथाकार प्रेमीज्यूहरूले पनि सुरेश कुमार पाण्डेज्यूलाई राम्रैसँग चिन्नुहुन्छ। यो लघुकथाको जगतमा यो नयाँ नाम होइन। उहाँले दिनै पछि प्रायः एउटा, दुईटा, तीनटा लघुकथाहरू लेखेर सम्प्रेषण गर्नुहुन्छ। उहाँ बडा ऊर्जाशील हुनुहुन्छ र त्यस्तै गरेर उहाँले हाम्रो कर्ण लघुकथा मञ्चमा उहाँको लघुकथा औलाद सम्प्रेषण गरेर जुन उहाँले साथ सहयोग गर्दै गर्नुभयो, यसको लागि यहाँलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यहाँको लघुकथा औलादलाई म समीक्षा गर्ने यहाँसँग अनुमति माग्न चाहन्छु। लघुकथाको सुरुमा शीर्षकबाटै हामीले गर्दछौँ, जुन शीर्षक यहाँले औलाद एउटा शब्दमा राख्नुभएको छ। लघुकथाको मापदण्ड अनुसार यो उत्कृष्ट छ। तर यति भन्दा भन्दै मैले यहाँलाई एउटा कुरा अवगत गर्न चाहेँ। औलाद भन्ने शब्द मलाई लाग्छ हिन्दी शब्द हो र औलादको नेपाली उल्था गर्दाखेरि धेरै शब्दहरू नेपालीमै छन् यस्ता शब्दहरू। तसर्थ सकेसम्म नेपाली भाषालाई प्रश्रय दिउँ। हुन त आगन्तुक शब्दहरूलाई हामीले लेख्न सकिन्छ, तर पनि नेपाली शब्दहरू धेरै हुँदाहुँदै नेपाली शब्दमा हामी आफै पनि धनी हुँदाहुँदै किन अरू भाषाहरू, अरू विदेशी भाषा प्रयोग गर्ने भन्ने कुराहरू हो। तैपनि बिचमा भएको भए एउटा कुरा हुन्थ्यो, शीर्षकमै उहाँले औलाद हिन्दी शब्द राखिदिनु भयो। यसमा अलिकति मलाई हलुवामा बलुवा भएको जस्तो अनुभव भयो। तर पनि यो अब लघुकथाकारको यो आफ्नो अधिकारको कुरो हो। यसमा ठुलो कुराहरू नराखिकन मैले लघुकथाको समीक्षालाई अगाडि बढाउन चाहेँ। यहाँको उठानमा लघुकथालाई वर्तमान संवादबाट यहाँले लघुकथालाई उठान गर्नुभएको छ। बाबा अचानक यहाँ भनेर एउटा प्रश्नवाचक वाक्य राख्दै यहाँले लघुकथा उठान गर्नुभएको छ, जुन लघुकथाको मापदण्डभित्रमा उत्कृष्ट छ, अब्बल छ। त्यसै गरेर यहाँले लघुकथालाई विकास गर्दाखेरि छोरा र बाउको संवादलाई लिँदै अगाडि बढाउनु भएको छ, लघुकथा विकास गर्नुभएको छ। एउटा बाबु, पीडित बाबु जो सहरमा बसेको छोराको सामुमा आफ्नो उपचारको लागि आउँदाखेरि छोराहरूले जुन किसिमको व्यवहार बाउप्रति देखाए, त्यस्तो किसिमको व्यवहारलाई यहाँनिर ज्वलन्त बनाएर, जीवन्त बनाएर उहाँले जुन लघुकथा विकास गर्नुभएको छ, त्यसमा उहाँ अब्बल हुनुहुन्छ। बडो मिठो शैलीमा, सरल भाषामा उहाँले लघुकथालाई विकास गर्नुभएको छ। त्यस्तै गरेर उहाँले उहाँको समापनमा बाबा म छु नि, हजुरको छोरी अपरेसन म गराउँछु नि, मालतीले मुस्कुराउँदै भनिन्, छोरीको कुरा सुनेर हुकुमका आँखा रसाए भनेर उहाँले केही विपरीत भावमा माथिका लघुकथाको विकासको हिसाबले हेर्दाखेरि केही विपरीत भावमा लघुकथालाई समापन गर्नुभएको छ। र समापन लघुकथाको विषयवस्तु र माथिको विकासलाई हेर्दाखेरि लघुकथाको समापन त्यस्तो जोरदार देखिन्न। समापनले माथिको लघुकथा र विकासलाई, त्यसको विषयलाई त्यस्तो न्याय गर्न सकेको जस्तो मलाई अनुभव भएन।
तर यति हुँदाहुँदै पनि सबै लघुकथाको समापनमा जोरदार नै हुन्छ भन्ने त होइन, तर पनि लघुकथाको मुख्य विषयवस्तु नै समापन भएकोले यसले समापनले हामीलाई पछिसम्म झकझकाइरहोस्, गिजलिरहोस्, यादगार बनाइरहोस्, त्यस्तो किसिमको समापन खोजेर हामीले लघुकथाको समापन बनाउँदाखेरि लघुकथा अझ उत्कृष्ट हुन्छ भन्ने लघुकथाको अहिलेको मान्यता हो। तसर्थ यहाँले यस कुरामा मनन गर्नुहुन्छ भन्ने म आशा गर्दछु। र विषयवस्तुमा उहाँको विषयवस्तु बडा जोरदार छ। हुन त यस्तो विषयवस्तु नौलो होइन, यस्तो विषयवस्तुमा धेरै लघुकथाहरू पहिलेदेखि नै लेखिँदै आएको छ। बाबु सन्तानले आफ्ना पिताहरूलाई, मातापितालाई बुढेसकालमा गएर क्षुद्र व्यवहार गरेको, असहयोग गरेको घटनामा लेखिएका लघुकथाहरू थुप्रै छन्। तथापनि यसका विषयहरू मिले तापनि लघुकथाको बुनोटहरू, यसका संवादहरू अथवा घटनाक्रमहरू पृथक हुन्छ, यादगार हुन्छ, सशक्त हुन्छ। यसलाई प्रस्तुति कसरी गरिन्छ भन्ने कुरा मुख्य कुरा हो। विषयवस्तुहरू त अनेकौँ हुन्छन्, अनेकौँ जोडिन्छन्, त्यसमा चाहिँ ध्यान दिनु भएन। तथापि हामीले सकेसम्म नौलो र नयाँ विषयवस्तुहरू खोजेर लघुकथाहरू लेख्दाखेरि पाठकलाई नयाँ अनुभूति हुन्छ, नयाँ स्वाद पाउन सक्छन् पाठकहरूले। तसर्थ त्यसको मूल्य, त्यसको महत्त्व अझ बढी हुन जान्छ। त्यसैले नयाँ नयाँ विषयवस्तुहरूमा हामीले लघुकथाहरू लेख्न सक्नुपर्छ। यहाँको विषय समापनमा झट्का त्यस्तो छैन, त्यति ठुलो झट्का छैन, केही विपरीत भावमा समापन गर्नुभएको छ। यहाँको लघुकथा चुट्किला जस्तो पनि छैन, लघुकथामा आफ्नै मापदण्डभित्र छ लघुकथा। यहाँको लघुकथामा टुक्का र उखान पनि छैन। हामीले लघुकथामा अक्सर उखान टुक्काहरू घुसायौँ भने अझ अब्बल हुन्छ। उद्देश्य भनेको आफ्ना सन्तानले आमा बाउप्रति देखाउनु पर्ने कर्तव्य दायित्वहरू के कसरी पुरा गरेको छैन। यहाँनिर प्रायः धेरै घरमा, धेरै परिवारमा आफ्ना सन्तानले आफ्ना मातापिताको निम्ति दायित्वहरू पुरा गरेको हुँदैन, कर्तव्य निभाइदिएको हुँदैन। तसर्थ त्यसै सन्दर्भलाई लिएर हाम्रा सन्तानहरूले आमा बाउप्रति चाहिँ आफ्नो कर्तव्य पुरा गर्नुपर्छ भन्ने विषयलाई यहाँनिर उठान गर्ने उद्देश्य राख्नुभएको छ र उहाँको सन्देश पनि त्यही छ। त्यसमा उहाँ अब्बल देखिनु भएको छ। कथाको शीर्षकले चाहिँ भेद खोलेको छ कि छैन भन्ने अर्थमा हेर्दाखेरि औलाद भन्ने बित्तिकै मातापिता र औलाद बिचको केही घटनालाई विषय बनाएर लेखिएको हो कि भन्ने भान चाहिँ हुन्छ। र पनि ठ्याक्कै यस्तै नै होला भनेर लघुकथालाई समापनको विषयहरू भित्रको विषयवस्तुहरूलाई अनुमान गर्ने अवस्था त त्यस्तो छैन। र पनि औलाद भन्ने बित्तिकै भित्रको केही विषयवस्तुहरू यस्तै होला भन्ने अनुमान चाहिँ हल्का चाहिँ हुन्छ। र पनि पुरै भेद चाहिँ खोलेको छैन लघुकथाको शीर्षकले। शीर्षकले कथालाई सम्बोधन गर्न सकेको छ, किनकि औलाद भन्ने बित्तिकै औलाद र मातापिताको विषयमा लघुकथा लेखिएको हुनाले शीर्षकले लघुकथालाई सम्बोधन गर्न सकेको छ। त्यस्तै गरेर आफ्नो उद्देश्य र विषयमा यहाँको लघुकथा उत्कृष्ट छ, अब्बल छ। यहाँको लघुकथाको विषय र विकासको सन्दर्भमा म एउटा केही लाइनहरू मलाई बोल्न मन लाग्यो यहाँनिर। त्यो यहाँहरू समक्ष म भन्न चाहन्छु। सञ्जयले एकछिन बस्नुहोस् पनि भनेन, नजिकै दामोदर र छोरी मालतीको घर थियो, उतैतिर पठाइदियो भन्ने सन्दर्भ यहाँनिर लेखिएको छ। हुन त यस्तो पनि छोराछोरीहरू होलान् कतै, मैले चाहिँ सुनेको छुइनँ। धेरै सन्तानहरू यस्ता पनि हुन सक्छन् जुन आफ्नो पिता गाउँबाट सहर छोराकोमा आउँदाखेरि ढोकैबाट बाबुलाई फर्काइदिने किसिमको अति दुःखद परिवेश चाहिँ सिर्जना भएको घटना मैले चाहिँ सम्झेको छुइनँ। यस्तो किसिमको वाक्य सकेसम्म हामीले सर्वमान्य अथवा यथार्थपरक लाइनहरूलाई राखेर हामीले लघुकथा लेख्दा राम्रो हुन्छ। यति कठोर सन्तान चाहिँ मलाई जहाँसम्म लाग्छ हुँदैनन्, जो आफ्नो बाबालाई भित्रै बस्नुहोस् अथवा भित्र पनि नछिराइकन बाटै ढोकैबाट फर्काउने लखेट्ने किसिमको चाहिँ अहिलेसम्म हाम्रो नेपालमा त्यस्तो चाहिँ नहोला, तर पनि हुँदैन भन्न चाहिँ सकिँदैन। कतै केही घटना होलान्। यस्ता पनि सबैले भोगेकै घटनाहरू लेख्नुपर्छ भन्ने पनि छैन। कुनै एउटा घटनामा कुनै एउटा परिवारले भोगेको घटनाहरूलाई पनि आधार मानेर लेख्न सकिन्छ। तसर्थ मेरो मनले चाहिँ यो शब्दलाई अलिकति सहज लिन नसके तापनि लघुकथाकारले सायद सहज मान्नुभयो। यो आफ्नो उहाँको अधिकारको कुरो भयो। ठुलो कुरा नराखे तापनि मैले चाहिँ केही अप्ठ्यारो जस्तो मलाई फिल भएको कुरा मैले यहाँलाई राखेको मात्र हो। त्यस्तै गरेर अर्को मलाई लाइन यहाँलाई भन्नु मन लागेको, केही पैसा आपतकालका लागि राख, कसैलाई पनि छैन, कसैलाई पनि छैन भनेर बुढा आफूलाई दुःख परेको बेला कसैले हेर्दैन भनेर जुन एउटा तितो सत्य, ध्रुव सत्य कुरालाई यो लाइनमा राखिएको छ, यो पनि पाठकहरूको समक्ष मैले उद्गार गर्न चाहेँ, किनकि वास्तवमै यो सही कुरो हो। हामीले बुढेसकालको लागि केही सम्पत्ति सञ्चय गरेर राख्नुपर्छ। बुढेसकालमा छोराछोरीहरूले अथवा यस्तै किसिमले कसैले पनि सहयोग गर्नु नसक्ने अवस्था आएको खण्डमा साह्रै दुःख लाग्छ, साह्रै समस्या हुन्छ। त्यसलाई ध्यान मध्यनजर गर्दै हामी सबैले आफ्नो बुढेसकालको लागि आफ्नो केही सम्पत्ति सञ्चय गरेर राखौँ। उहाँको यो सन्देशमूलक लाइनलाई मैले यहाँहरू समक्ष ल्याएँ, पुनः दोहोऱ्याएँ। तसर्थ यति राम्रो लघुकथा, सन्देशमूलक लघुकथा लेखेर, मार्मिक लघुकथा लेखेर हाम्रो कर्ण लघुकथा मञ्चलाई बारम्बार सहयोग गरिराख्नुभएका हाम्रा मित्र सुरेश कुमार पाण्डेज्यूलाई हार्दिक धन्यवाद र हार्दिक बधाई दिँदै फेरि पनि यसरी नै साथ सहयोग गरिरहनुहुन्छ भन्ने आशा राख्दै अहिलेको लागि म यहाँको समीक्षाबाट बिदा लिन चाहन्छु र प्रस्तोताज्यूलाई अर्को लघुकथा वाचनको लागि अनुरोध गर्न चाहन्छु। अहिलेलाई बिदा दिउँ। हस् त, धन्यवाद।
हस् समीक्षकज्यू, हार्दिक आभार प्रकट गर्दछु सुन्दर समीक्षाको निम्ति। पुनः यस्तै सुन्दर लघुकथाहरू पक्कै पनि सुरेश कुमार पाण्डेज्यूले कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा प्रेषित गर्नुहुनेछ भन्ने पूर्ण आशा गर्दै म आजको तेस्रो अथवा अन्तिम लघुकथातर्फ अगाडि बढ्छु। आजको तेस्रो लघुकथा प्रेषित गर्नुभएको छ भूमिका गैरे तिमल्सिनाज्यूले गैँडाकोट 4 नवलपुरबाट। यो लघुकथालाई मैले वाचन गर्नुभन्दा अगाडि एकपटक मैले प्रतिक्रियालाई पढ्ने कोसिस गरिरहेकी छु आदरणीय व्यक्तित्वहरूको, तर मैले ध्रुवराज थापा पुरुष भनेर आफूलाई लेख्नु भएको छ, उहाँले हामीलाई निहालिरहेको मात्र देखेकी छु, मैले अरू कसैलाई देखिरहेको अवस्था छैन। त्यसकारण यदि मैले धेरैजनाको उपस्थिति छ तर मैले यहाँ देख्न सकिरहेकी छुइनँ भने पनि यहाँहरू समक्ष म माफी माग्दै म आजको तेस्रो लघुकथातर्फ अगाडि बढ्छु। लघुकथा समर्थन यसरी अघि बढ्छ। को को कुन कुन पदमा मन्त्री बन्ने भए सबैको चासोको विषय बनेको छ। फेरि उही पुरानै सिस्टम दोहोरिने त होइन। मान्छेहरू सञ्जाल, अनलाइन खबर, पत्र पत्रिकामा नजर डुलाउँदै थिए। एक अर्काको मुखामुख हेर्दै आफ्नो राय राख्न व्यस्त देखिन्थे। भिडको प्रकृति अनुसार मान्छेको समर्थन गरेको देखियो। भिडको बीचबाट पहिलोले भन्यो, रामले राम्रो काम गर्छ, त्यो दक्ष पनि छ, मन्त्री पद त्यसैलाई दिँदा हुन्छ। दोस्रोले भन्यो, कार्यक्षेत्र अनुसारको मन्त्री हुन्छन्, जो जसमा योग्य होलान् उसैले पाउलान्। पहिलो चर्किएर बोल्यो, अहिलेसम्म चलिआएको चलनलाई निमिट्यान्न पार्नु भएन नि। जसको सरकार छ त्यसका आसेपासेले चान्स पाउनु पर्छ, नत्र कहिले हो र पद पाउने। जसको शक्ति उसको भक्ति, उसले सहजै भन्यो। भिडमा गाईगुई पनि सुनिन थाल्यो। कसैले पहिलोको समर्थन जनाउन थाले त कोहीले दोस्रोको। पक्ष विपक्षमा मतभेद हुन थाल्यो। मौकाको फाइदा उठाउन पहिलो चलाक देखियो। दोस्रोले उसको चलाकी थाहा पाएर शान्त स्वरमा भन्यो, हेर्दै जाउँ, समयले देखाउला। म लघुकथाको अन्त्यमै पुगिसकेँ। सबै निहालिरहेको तेस्रो निडर हुँदै बोल्यो, नातावाद र कृपावाद गयो, अब सच्चा देशभक्त, विज्ञ र इमान्दार जो कोहीको समर्थन हुनेछ। लघुकथा समाप्त भएको छ। एकदम अहिलेको जल्दो बल्दो समस्यामा आधारित लघुकथा प्रेषित गर्नुभएको छ। भूमिका गैरे तिमिल्सिनाज्यू, हार्दिक आभार प्रकट गर्दछु र यसको समीक्षाका निम्ति म समीक्षकज्यूलाई नै समय हस्तान्तरण गर्दछु।
हस्, धन्यवाद प्रस्तोताज्यूलाई। नमस्कार, हाम्रो भूमिका गैरे तिमिल्सिनाज्यू, यहाँले मलाई सुन्दै हुनुहुन्छ होला। यहाँलाई दसैँको 2082 सालको दसैँको यहाँलाई हार्दिक शुभकामना दिँदै यहाँको लघुकथा समर्थन म समीक्षा गर्न गइरहेको छु। तसर्थ यहाँले पनि आफ्नो कथाको समीक्षालाई सुनेर त्यसमा मनन यहाँले पनि गर्नुहुनेछ भन्ने म आशा तथा अनुरोध गर्दै म लघुकथाको समीक्षा अगाडि बढाउन चाहन्छु। यहाँको लघुकथा समर्थन एउटै शब्दमा यहाँले शीर्षक राख्नु भएको छ, जुन शीर्षकको हिसाबले यहाँको लघुकथा अब्बल छ। त्यस्तै गरेर लघुकथाको उठानमा को को कुन कुन पदमा मन्त्री बन्ने भए सबैको चासोको विषय बनेको छ भनेर यहाँनिर वर्तमान संवाद नभए तापनि वर्तमान परिवेश अथवा वर्तमान घटना जस्तो हिसाब गरेर यहाँले लेख्नु भएको छ। तसर्थ उहाँको लघुकथा यसमा पनि वर्तमान परिवेश, वर्तमान घटनाबाटै उठान भएको हुनाले यसमा पनि यहाँको लघुकथा अब्बल छ। त्यस्तै गरेर लघुकथाको विकासमा यहाँले लघुकथालाई वर्तमान हाम्रो भर्खरै हाम्रो देशमा घटेको बडो दर्दनाक रक्ततापूर्ण घटनालाई मध्यनजर गर्दै त्यसैको विषयमा सेरोफेरो रहेर यहाँले जुन यो लघुकथाको सिर्जना गर्नुभएको छ, त्यसै विषयलाई मुख्य विषयवस्तु बनाएर यहाँले आफ्नो लघुकथालाई विकास गर्नुभएको छ। त्यस अवस्थामा जुन राजनीतिक आफ्नो दाउपेचहरू जे जसरी खेलियो, पदको लागि जुन किसिमको नाङ्गो नाच गरियो, नाङ्गो गेम खेलियो, त्यस्तै सन्दर्भलाई यहाँले लघुकथाको माध्यमबाट पाठकहरू समक्ष पस्किनु भएको छ, जुन यथार्थपरक छ। भर्खरै हामीले देखेको छौँ, सत्ताको लागि, कुर्सीको लागि कस्ता कस्ता किसिमको खेल हुँदो रहेछन्, कहाँ कहाँबाट यसको लागि चाहिँ खेलिँदो रहेछ भन्ने कुरालाई यहाँले कथाको माध्यमबाट राम्रोसँग स्पष्ट पारेर हाम्रो पाठक समक्ष राख्नु भएको छ। त्यस्तै गरेर यहाँको समापनमा सबै नियालिरहेको तेस्रो निडर हुँदै बोल्यो, नातावाद र कृपावाद गयो, अब सच्चा देशभक्त, विज्ञ र इमान्दार जो कोहीको समर्थन हुनेछ भनेर उहाँले एउटा अहिले भर्खरैका नयाँ शक्ति जेनजीको आवाजलाई सशक्त रूपमा लाइनमा राखेर, सशक्त संवादलाई सशक्त हरफलाई लाइनमा राखेर समापन गर्नुभएको छ, जुन अहिलेको आन्दोलनको मुख्य नारा हो, त्यसैलाई यहाँले चाहिँ आफ्नो समापन बनाउनु भएको छ। हुन त हाम्रो जेनजीहरूले जुन किसिमको माग र उद्देश्य राखेर जुन आन्दोलन सुरु गर्नुभएको थियो, त्यसमा उहाँहरू के कति सफल हुनुभयो अथवा हुनु भएन, अथवा अब त्यसको लागि के गर्ने कसो गर्ने भन्ने कुरो एक आफ्नो ठाउँमा छ। तथापि उहाँहरूको नारा चाहिँ वास्तवमा सही छ, सर्वमान्य छ। अहिलेको परिवेशलाई हामीले जुन किसिमले हामी नेपालीहरू ठगिएका छौँ, त्यसको सन्दर्भलाई जेनजीहरूले आफ्नो नाराको रूपमा उठाउनु भएको छ। यसमा हामी सम्पूर्ण नेपालीहरूको साथ सहयोग त छँदै नै छ। तसर्थ यसैको सन्दर्भलाई पारेर उहाँले लघुकथा समापन गरेकोले अहिलेको ताजा वस्तु पनि भएको हुनाले पनि यसको समापनलाई म जोरदार नै मान्छु। विषयवस्तुमा उहाँले अहिलेकै वर्तमान परिवेशलाई नै विषयवस्तु बनाएर उहाँले लेख्नु भएको छ र यसमा उहाँ अब्बल देखिनु भएको छ। कौतूहलता लघुकथामा त्यस्तो कौतूहलता उहाँले बनाउन सक्नुभएको छैन भने झट्का पनि त्यस्तै किसिमले उहाँले राख्न सक्नुभएको छैन।
लघुकथा चुट्किला जस्तो छैन, उहाँको लघुकथाको मापदण्डभित्रै छ। टुक्का र उखान यहाँले जोड्नु भएको छैन। यो हिसाबले पनि अब हुन त उखान टुक्काहरू राख्नुपर्छ लघुकथामा, सबै सन्दर्भमा मेल नखाए तापनि उखान र टुक्का राख्दाखेरि हाम्रो लघुकथा अझ छोटो हुन्छ र छोटो लाइनमा सटिक कुराहरूलाई सटिक आफ्नो भनाइहरूलाई राख्न सकिने भएकोले यो अझ उत्कृष्ट हुन्छ। उद्देश्यमा पनि यहाँको लघुकथा अब्बल छ। जुन उद्देश्यले यहाँले लेख्नु भएको छ वर्तमान परिवेशलाई उद्गार गर्ने उद्देश्यले त्यसमा पनि उहाँ उद्देश्यमा सफल हुनुहुन्छ। सन्देशमूलक छ, जुन समापनमै जुन उहाँले जुन खरो शब्द राख्नुभएको छ उहाँको मेन सन्देश नै त्यही हो। कथाको भेद शीर्षकले खोलेको छ कि छैन भन्ने सन्दर्भलाई हेर्दाखेरि समर्थन भनेर जुन उहाँले शीर्षक राख्नुभएको छ त्यसले लघुकथाको भेदलाई खोलेको छैन। अन्तमा गएर मात्र अथवा बिचदेखि आधा करिब करिब आधातिर पुगेपछि मात्रै लघुकथाको शीर्षकले चाहिँ आफ्नो उद्देश्यतिर गएको देखिन्छ। शीर्षकले कथालाई सम्बोधन गर्न सकेको छ, किनकि जुन किसिमको समर्थन शीर्षक राख्नुभएको छ यहाँनिर कुर्सीको लागि समर्थन गर्ने र नगर्ने भन्ने कुराहरूलाई यहाँले विषयवस्तु र उद्देश्यहरूलाई मानेर अगाडि बढेको हुनाले शीर्षकले आफ्नो सम्बोधन गर्न सकेको छ भने विषयवस्तु र उद्देश्यमा पनि लघुकथा अब्बल छ। तसर्थ यसरी वर्तमान र नयाँ विषयवस्तुलाई आधार मानेर त्यसैको सेरोफेरोमा यहाँले जुन लघुकथा लेख्नुभएको छ यहाँको लघुकथा अब्बल छ। तसर्थ यति राम्रो लघुकथा सम्प्रेषण गरेर हामीलाई साथ सहयोग गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद, हार्दिक आभार दिँदै यति राम्रो लघुकथाको लागि बधाई दिँदै आजको फेरि पनि हाम्रो कर्ण लघुकथा मञ्चमा यस्तै राम्रो लघुकथाहरू सम्प्रेषण गरेर साथ सहयोग गर्नु नै हुनेछ भन्ने आशा राख्दै अहिले आजको यहाँको लघुकथाको समीक्षाबाट म दीप कुमार मगरातीलाई बिदा दिनुहोस् र आजको यस कार्यक्रमबाट पनि हाम्रा सम्पूर्ण लघुकथा प्रेमी साथीहरू सहयोगीहरूको समक्ष आजको यस कार्यक्रमबाट म दीप कुमार मगराती बिदा माग्न चाहन्छु, अनुरोध गर्छु। हस्त, धन्यवाद।
हस् समीक्षकज्यू, सुन्दर समीक्षाको लागि यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। साहित्य अनुरागी, लघुकथा प्रेमी आदरणीय दिव्य मनहरू, लघुकथा जस्तो चोटिलो र रसिलो साहित्यिक विधाको उन्नयन र विस्तारका लागि पूर्वी क्षितिजबाट लघुकथाको बिगुल फुक्दै विश्वभर यसको ध्वनि फैलाउने अभिप्रायका साथ सञ्चालित कर्ण लघुकथा मञ्चको कार्यक्रममा यहाँहरू अब्बल अब्बल स्रष्टाहरूको उपस्थिति छ। कर्ण लघुकथा मञ्चको फेसबुक पेजमा जुन आजको प्रत्यक्ष प्रसारण कार्यक्रम चलिरहेको छ, जुन यो लघुकथा वाचन र विमर्श कार्यक्रमलाई यहाँहरूले निहालिरहनु भएको छ, यहाँहरूले साना झिना मसिना कुराहरूलाई पनि निहालेर हाम्रा गल्ती, कमी कमजोरीहरू, त्रुटिहरूलाई औल्याई सल्लाह सुझाव परामर्श दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दछौँ, जसले हामीलाई कर्ण लघुकथा मञ्चको कार्यक्रमलाई अगाडि बढाउनको निम्ति अथवा तिखारिएर अघि बढ्नको निम्ति थप ऊर्जा मिल्नेछ भन्दै कति व्यक्तित्वहरूको आज उपस्थिति भएको छ त कति व्यक्तित्वहरूको उपस्थिति हुन सकेको छैन। जसको उपस्थिति हुन सकेको छैन आदरणीय साहित्य प्रेमी व्यक्तित्वहरू, यहाँहरूले रेकर्डेड भिडियो सुनेर पनि हामीलाई थप प्रतिक्रिया दिनुहुनेछ, पूर्ण विश्वास गर्दछौँ। र अन्त्यमा आजको यो लघुकथा वाचन र वाचित लघुकथाको विमर्श अथवा समीक्षा कार्यक्रमलाई सुरुदेखि निहालेर अन्तिमसम्म, अहिले अन्त्यमा आएर मैले रुद्र अधिकारीज्यूको उपस्थिति देखेकी छु। यहाँलाई शुभभाव सहित हार्दिक नमन टक्र्याउन चाहन्छु। यहाँको उपस्थितिले पनि हाम्रो शोभा बढाएको छ, हामीलाई अघि बढ्ने ऊर्जा मिलेको छ। यहाँले पनि हामीलाई सल्लाह सुझाव र थप प्रतिक्रिया दिनुहुनेछ भन्ने पूर्ण अपेक्षा गर्दछौँ। पुनः सम्पूर्ण व्यक्तित्वहरू सुरुदेखि अहिले अन्तिमसम्म पनि हामीलाई साथ सहयोग ऊर्जा हौसला प्रदान गर्नुभयो। सम्पूर्ण दिव्य मनहरूमा पुनः आभार नमन अर्पण गर्दछु र कार्यक्रमलाई यहाँहरूबाट एक हप्ताको निम्ति बिट मार्ने अनुमति चाहन्छु। जय लघुकथा, शुभरात्रि। हवस्, नमस्कार।